आजको पालिका बहसमा गाउँपालिका राष्ट्रिय महासङ्घका मधेस प्रदेशका अध्यक्ष तथा सर्लाहीका विष्णु गाउँपालिकाका अध्यक्ष जवाहरलाल यादव हुनुहुन्छ। जवाहरलाल यादवजी,
हजुर,
तपाईँलाई म पालिका बहसमा स्वागत गर्न चाहन्छु।
हजुरलाई पनि अब नमस्ते, नमस्कार।
अब तपाईँको दोस्रो कार्यकाल सुरु भयो होइन, र दोस्रो कार्यकालमा पनि तपाईँले देखिने गरी काम गर्न सक्नु भएन।
हजुर हजुर हजुर
6 वर्षमा के के गर्नुभयो मलाई बताउनुहोस्।
हजुर। अब मुख्य रूपले मेरो जुन 5 वर्षको कार्यकाल गयो, त्यो 5 वर्षको कार्यकालमा मैले मुख्य रूपले तपाईँको खास गरेर मैले मान्छेको नैसर्गिक अधिकारभित्र पर्ने शिक्षा र स्वास्थ्य हो र शिक्षा र स्वास्थ्य, यसपछि तपाईँको खानेपानी, यसपछि तपाईँको बाटोघाटो, यो सबै कुरामा मैले जुन किसिमले 5 वर्षको अभियानमा 74मा आउँदाखेरि यहाँ परिस्थिति यस्तो थियो, शिक्षाको यति दयनीय अवस्था थियो। त्यो दयनीय अवस्थालाई मैले तपाईँको भवन थिएन, पूर्वाधारमा शौचालय थिएन, खानेपानी थिएन। यसपछि जुन वर्षौँ अब जुन टिचरहरू खटिरहेको टिचरहरूको तपाईँको कस्तो भएको थियो भन्ने उमेर पाक्दै गयो, टिचरहरू रिटायर हुँदै गयो। यसपछि विषयगत टिचरहरूको सबभन्दा ठुलो अभाव भएको र त्यो बेला विषयगत टिचरहरू पनि थिएन, पढाइको अवस्था यति दयनीय थियो। त्यसलाई मैले अहिले 10वटै वार्डमा मतलब मेरो पालिकाभित्र जम्मा 10वटा विद्यालय छन्। 10वटा विद्यालयलाई मैले तपाईँको 8 कोठे, 12 कोठे, 16 कोठे यस किसिमले मैले भवनहरू सबै तयार पारेँ।
होइन, भवन बनाउनु भयो तर शिक्षामा समस्या छ, क्वालिटीको एजुकेसन छैन नि त, फेरि त्यहाँ पनि त अर्को विडम्बना छ नि।
केही त क्वालिटी एजुकेसनमा पनि मैले भन्दैछु, पहिलो पालिका हो जसले आफ्नो ऐन बनाएर यसपछि ऐन जारी गरेर त्यसपछि मैले 45वटा टिचर मैले बहाल गरेँ। र सबै ठाउँमा जुन मेरो अहिले दुईटा उच्च मावि हो, पक्री फेनारा र विश्वनाथपुर, र त्यो ठाउँमा अहिले तपाईँको त्यो बेला फेनारामा 12 क्लासमा चल्दै थियो अनि विश्वनाथपुर मधुवनमा तपाईँको जम्मा एसएलसीसम्म थियो। मैले आफ्नै कार्यकालमा त्यसलाई अपग्रेड गरेँ, 11 गऱ्यौँ, त्यसपछि 12 गऱ्यौँ र 12 गरेर अहिले तपाईँको सिमरा वार्ड नम्बर 6मा त्यस ठाउँमा तपाईँको फेरि यसपालि एसएलसीमा एपियर गयो, त्यो के भन्छ त्यो विद्यालय विद्यार्थीहरू। र त्यो बेला कहीँ पनि नेपालीको टिचर थिएन, म्याथको टिचर थिएन, साइन्सको टिचर थिएन, इङ्ग्लिसको टिचर थिएन।
होइन यादवजी, पालिकामा राजनीतिकरण बढी भयो, तपाईँले चाहिँ त्यहाँ राजनीति हस्तक्षेप गर्नुभयो, एकलौटी गर्नुभयो भन्ने आरोप पनि छ नि त, फेरि प्रश्न त उठाउनु भएका छन्।
म माथि कुनै पनि आरोप तपाईँले मैले भन्दैछु, यो पालिकाले जुन किसिमले शिक्षामा एउटा जसरी मैले लगानी गऱ्यौँ र लगानी अनुसारको रिटर्न सायद मलाई लाग्छ सर्लाही जिल्लाको परिप्रेक्ष्यमा अहिले हेर्दाको अवस्थामा जुन विगतको 74मा निर्वाचित भएर आएको बेलामा जुन अवस्था थियो मेरो शिक्षाको, त्यसमा यसरी सुधार र परिवर्तन भएर तपाईँको ल्याएको छु। 75-80% मैले कभर गरिसकेको छु शिक्षालाई। र अहिले जम्मा अहिले तपाईँको मलाई अब जति विषयका टिचरहरू सब मिलान गरेर भौतिक पूर्वाधारहरू सबै तयार पारेर र टिचरहरू अहिले जुन मेरो शिक्षाको एजुकेसनको जुन अवस्था छ, सायद मलाई लाग्छ कि अरू पालिकाको दाँजोमा मैले धेरै अगाडि तपाईँको फर्को मारिसकेको छु।
होइन, अब तपाईँको कुरा गर्दाखेरि, गाउँपालिकाको कुरा गर्दाखेरि, बजारहरूको कुरा गर्दाखेरि धेरै फोहोरहरू छन् त्यहाँ। जथाभावी फोहोर फाल्ने प्रवृत्तिलाई तपाईँले न्यूनीकरण गर्न सक्नुभएको छैन।
एउटा कुरा के छ भने हाम्रो यो तपाईँको गाउँले गाउँ गाउँले बनेको यो पालिका हो, यहाँ कुनै सहरहरू छैन हजुरको, यहाँ कुनै पनि त्यस्तो किसिमको सहरहरू छैन। हटियाहरू हुन्छ, जुन हटियामा तपाईँ
होइन, बजारहरू त छ नि त, त्यहाँ बजारमा त धेरै फोहोर छ नि।
होइन, मेरो यहाँ मैले भन्दैछु न हटिया हो। हटिया भनेको तपाईँको साग सब्जी ल्याएर त्यहाँ बेच्ने, गाउँले मान्छेहरू गएर उपभोक्ताहरू गएर तपाईँको सागसब्जी खरिद गरेर खाने लाने। अब एउटा हुन्छ नि सहरमा जुन किसिमको एउटा मार्केट हुन्छ, एउटा ठुलो बजार हुन्छ, जसरी मेरै जिल्लामा भरतमा एउटा राम्रो बजार हो, हरियौँ एउटा राम्रो बजार हो, ईश्वरपुर एउटा राम्रो बजार हो, लालबन्दी एउटा राम्रो बजार हो। त्यस्तो किसिमको बजार मसँग छैन। हटिया भन्छु हामीहरूको यता मधेसतिर हटिया भन्छन् र यो हटिया भनेको तपाईँको मान्छेले अब आफ्नो खेतबारीबाट उत्पादन गरेका आलु, कोपी, भन्टा जे जति सागसब्जीहरू हुन्छ त्यो सागसब्जी लिएर आयो, मान्छेले बेच्यो, फेरि घर फर्केर गयो। त्यसमा अलिकति सानातिना अब पसलहरू भन्ने हो भने सानातिना पसलहरू हुन्छन् त्यहाँ।
अब त्यो पसलहरूमा पनि कुनै ठुलो ठुलो पसलहरू पनि छैन।
होइन, समस्या छ नि यादवजी।
हजुर हजुर
विष्णु गाउँपालिका क्षेत्रलाई तपाईँले खुला दिशा मुक्त क्षेत्र बनाउने अभियान सफल बनाउन सक्नु भएन नि त, फेरि त्यहाँ पनि त देखियो नि त।
हजुर। होइन, खुला दिशामुक्त, खुला दिशामुक्तलाई मैले जसरी मैले यहाँ परिचालन गरेँ र जुन किसिमले मैले लगानी गरेँ त्यो बेला, र त्यो लगानी मैले साँच्चै भन्ने हो भने मैले 100% मैले सफल भएको छु। जुन ठाउँमा तपाईँको शौचालय थिएन त्यो बेला शौचालय घर घरमा मैले रिङहरू पुर्याएँ, त्यसपछि के भन्छ भने सिटहरू पुर्याएँ, पाइपहरू पुर्याएँ र सबै ठाउँमा घर घरमा तपाईँको जडान गर्न लगाएँ। अब कुरो के छ भने तपाईँको वर्षौँदेखि मान्छेले जुन खुल्ला चौरमा गएर दिशा फेर्ने जुन एउटा प्रवृत्ति मान्छेमा बसेको छ, त्यसलाई अब तपाईँको एउटा लामो समयदेखि जुन अभ्यास भएको मान्छेहरूलाई ल घरमा टोयलेटमा जा, शौचालयमा जा, र त्यस अनुसार मैले जुन किसिमले लगानी गरेँ र त्यो लगानीको मलाई लाग्छ कि मतलब अहिलेसम्म त्यो शौचालयको मुद्दामा मैले धेरै ठुलो सफलता हासिल गरेँ। र अहिले पनि अब मान्छेहरूमा के छ, जो किसानहरू छन्, अब खेतबारीमा गयो, धान हेर्न गयो, उखुबारी हेर्न गयो, अब उतैतिर गएर उसले दिशा पिसाब गर्छन्। अब यो मेरो मात्र समस्या होइन, यो पुरै मधेसकै समस्या हो तपाईँको, यो मेरो समस्या हो।
होइन, समाधान गर्नुपर्ने समस्या दीर्घकालीन रूपमा तपाईँको काम र दायित्व अधिकार हो नि त, होइन र?
हजुर
जनताको प्रतिनिधिहरूले त जनतालाई सेवा सुविधा दिनु पर्यो, शौचालयहरू बनाउनु पर्यो।
हजुर, दायित्व हो भन्ने मैले भन्दैछु नि हजुरलाई। एउटा कुरा के छ भने मैले त्यो बेला शौचालयको लागि मैले जुन किसिमले ओडिएफ गरेँ, त्यो ओडिएफमा मैले मलाई लाग्छ कि अरू सबै पालिकाभन्दा एउटा राम्रो सफलता मैले त्यो बेला हासिल गरेँ। र अहिले पनि त्यो शौचालयहरू जसरी खास गरेर अब जुन हुने खाने मान्छेहरू छन् उसको घरमा मानौँ न टोयलेट त बनाएर राखेको थियो, तर खास गरेर दलित वर्गहरूमा, पिछडा वर्गहरूमा जुन मान्छे तपाईँको चमार, पासवान, खतबे, मुसर, डोम यिनीहरूको एउटा जुन जहाँ बस्तीहरू छन् त्यसमा तपाईँ जुन बेला पनि तपाईँले आएर यहाँ पनि एकचोटि त म त अस्ति पनि कुरा उठाएको थिएँ, भाइहरू आऊ, मेरो कम्तीमा 5 वर्षको विगतको कार्यकालमा मैले के के काम गऱ्यौँ, कुन किसिमले मैले शिक्षामा गयौँ, कुन किसिमले मैले स्वास्थ्यमा गयौँ, ओडिएफ जुन जुन शौचालयको कुराहरू उठेको छ त्यसलाई मैले कसरी गऱ्यौँ।
होइन, हामी यसबारेमा पनि त बहस गरौँला जवाहरलाल यादवजी। मेरो प्रश्न कहाँनिर भन्दाखेरि कुकुर, गाई गोरु लगायतका छ नि, छाडा चौपाया नियन्त्रणमा पनि गर्न सक्नु भएन तपाईँले काम, त्यहाँ पनि समस्या छ।
हजुर होइन, छाडा चौपायामा मेरो यहाँ तपाईँको के छ भने किसानहरू आफ्नो दरवाजामा गाई पाल्ने, भैँसी पाल्ने, बाख्रा पाल्ने त्यो सब काम आफ्नो दरवाजामा गर्छन्।
ठ्याक्कै भन्नुहोस्।
हामीहरूको जसरी सहर जस्तो यो साँढेहरू, यो भैँसाहरू तपाईँकोले हिर्ने भन्ने, पारोहरू हिर्ने भन्ने कामहरू हुँदैन। सबैले आफ्नो आफ्नो दरवाजामा बाँधेर आफ्नो घाँसपात ल्याउने, काट्ने, खुवाउने, त्यसपछि दुध दुहुने भन्ने किसिमको कुराहरू छ। त त्यस कारणले गर्दा त्यस्तो हाम्रो यो छाडा साराको जुन कुराहरू जुन छ नि त्यस्तो किसिमको कुराहरू छैन। म तपाईँलाई एउटै
छैन, त्यसमा समस्या छैन, चौपायाको कुरा गर्दा त्यहाँ समस्या छैन, तपाईँले नियन्त्रण गर्न सक्नु भएको छ।
छैन, चौपायाको हजुरको चौपायाको कुनै समस्या छैन मसँग। चौपाया त के छन् भने किसानहरू
त्यसमा अर्को समस्या छ नि त्यहाँ, मलाई थाहा छ नि, त्यहाँका धेरै व्यवसायीहरूले उद्योग व्यवसाय सञ्चालन गर्दाखेरि गाउँपालिकामा दर्ता गरेका छैनन् नि, अनि तपाईँ किन चुप लागेर बस्नुहुन्छ?
हो। सुन्नुहोस्, अब यहाँ के छ भने हजुरको यो कुरा हो, यहाँ समस्या के छ भने हजुरको खास गरेर तपाईँको जुन कर जुन छ नि, राजस्व तिर्ने, कर तिर्ने जनतामा यो बानी नभएको कारणले गर्दा मैले कानुन बनाएँ, कानुन बनाएर सभाबाट निर्णय गरेर सबै कुरा गरेर त्यसको प्रक्रियाहरू अगाडि बढाएँ। अब प्रक्रियाहरू अगाडि बढाएपछि मान्छेले के बुझ्छन्, यो त कर तिर्नु भनेको यो जबरजस्ती पालिकाले मसँग कर लिन खोजेको छ। हाम्रो यहाँ मैले भने न हजुरको कुनै त्यस्तो कुनै ठुलो बजार सजार छैन, त्यस्तै सानो सानो हटिया छन् 2-3 ठाउँमा मात्रै। अब त्यसभित्र छन् गाउँघरमा मान्छेले एउटा पसल थापेका छन्, हुने खानेहरू हुन्छ नि, जसरी कि अब त्यसलाई 2000 4000 को पसल थापेका छन्, नुन बेसारहरू बेचेर तपाईँको जीविका पालन गर्ने, त्यो सब कुरामा पनि मैले ट्याक्सेसको जुन कुरा छ, करको जुन कुरा छ, त्यो सबै कुरा मैले बाँध्ने काम गरेर त्यो प्रक्रियाहरू मेरो अगाडि बढेको छ। अब मान्छेलाई के भएको छ, ए यो अध्यक्षले त अहिलेसम्म कुनै पनि अध्यक्ष आएपछि यस्तो ट्याक्स लिएको थिएन, यो मान्छेले त यसरी ट्याक्स लिन खोज्यो, किन यसले ट्याक्स लिन खोज्दैछ, कर किन लिँदैछ भन्ने किसिमको। अब यसलाई वर्षौँदेखि बिग्रिएको प्रवृत्तिलाई मान्छेले ट्याक्स नतिर्ने, कर नतिर्ने, उसलाई थाहै छैन कि कर तिरेर म जे कुरा कर तिर्छु यही करको पैसाले विकास निर्माणका कुराहरू हुन्छन्, विकासमा जान्छन् भन्ने कुराको उनीहरूको मानस पटलमा त्यो कुरै छैन।
त्यस कारणले गर्दा यहाँ ठुलो समस्या के भएको छ भन्ने
होइन, ठुलो समस्या छ होइन, तपाईँले त्यो समस्या समाधान गर्नै पर्छ, कर तिर्नै पर्छ होइन।
हजुर गर्नै हो होइन। करको लागि त मैले आफै कराईको साथ मैले लागि परेको छु। हाम्रो सबै कुरा ऐन कानुन सबै बनाएर सबै व्यवस्थापन गरेर मैले अगाडि बढाइसकेको छु। अस्ति वर्षमै कर जे जति छन् सबै वाडाहरूलाई निर्णय गरेको, जे जति छन् त्यो निर्णय गरेका प्रतिलिपिहरू सबैलाई एउटा बुक बनाएर सबै वाडालाई मैले वाडा कार्यालयमा पठाइसकेको छु र सबै त्यस हिसाबले राजस्व वसुलीको कामहरू सबै प्रारम्भ गरेका छन्।
तपाईँलाई थाहा छ जस्तो अखाद्य मिसावटयुक्त खाद्य सामग्रीहरूको बिक्री वितरण हुने गरेको छ, प्राप्त अनुगमन छैन, कारबाही छैन। ठ्याक्कै भन्नु, सिधा प्रश्न सिधा उत्तर दिनुहोस्।
होइन हजुरको हाम्रो यहाँ के छ भने यो तपाईँको यो खाद्य सामग्रीहरू किसानहरू आफ्नै खेतबाट धान काटेर चामल कुटाएर खेतबाट मसरो ल्याएर मसरोको दाल बनाएर सबै आफ्नो आफ्नो घरमा राख्छन्, जो किसान स्तरका मान्छे छन्। तर जो मान्छे तपाईँको के छ भने खास गरेर लोवर क्लासका मान्छेहरू, जुन मान्छेले आज श्रम गर्यो त्यसपछि त्यो मजुरी लिएर आयो खायो भन्ने त्यस्ता मान्छेहरू, खास गरेर तपाईँको यहाँका जे जति लेबर क्लासका मान्छेहरू छन् त्यो सबै तपाईँको इन्डियाको पन्जाब, तपाईँको दिल्ली, कर्नाटक, मुम्बई त्यहाँ गएर काम गर्छन्। त्यहाँबाट पैसा पठायो श्रीमतीहरूले पारिपट्टि हाम्रो बोर्डरसँग टाँसिएका जुन भारत बिहारका तपाईँको मेजरगञ्ज भन्ने एउटा मार्केट छ, त्यहीँ गएर मान्छेले चामल, दाल, नुन, तेल, हर्दी, मर्चाई, खुर्सानी सबै कुरा लिएर आउँछन् र त्यसरी त्यो तल्लो स्तरको मान्छे। तर मध्यमवर्गीय क्लासका मान्छेहरू जति छन्, जे जति किसानहरू छन्, तिनीहरूले तपाईँको के छ भन्ने आफ्नै 2 कट्ठा, 4 कट्ठा, 10 कट्ठा, 1 बिघा, 2 बिघा खेती गरेका छन् भन्ने त्यो चामलको स्टक, गेहुँका स्टक, आँटाका स्टक, दालका स्टक, त्यसपछि बारीझारीमा अलिक के छ भने अलिकति तरकारी सागसब्जी लगाउने, त्यसरी तपाईँको त्यो जीवनयापन चलाएको छ। त हाम्रो यहाँ तपाईँको अनुगमनको जुन कुराहरू छ त्यस्तो हाम्रो मैले भन्दैछु नि, मेरो यहाँ त्यस्तो किसिमको परिस्थिति नै छैन। मान्छे अहिले नै अहिले
होइन, तपाईँले अनुगमन त गर्नै पर्छ। ठ्याक्कै
हजुरको के छ भने अहिले भारत सरकारले चामल बन्द गरेर, भारत सरकारले जुन चामल बन्द गरिदियो, अहिले एक सुको पनि चामल भारतबाट आउन दिएको छैन। जबकि मान्छेहरूले जान्थ्यो, टेम्पू समायो, हाम्रो त 4वटा वार्ड बोर्डरसँग टाँसिएको छ, त्यहाँ गयो टेम्पू समायो, त्यो मार्केटमा गयो, त्यहाँबाट चामल, दाल, बेसार जे जति सामानहरू छन्, कपडा लत्ता, दवा दारू, औषधि सबै कुरा उतैबाट लिएर आउने हो। अब अहिले भारत सरकारले सबै कुरा रोकिसकेपछि अहिले चामलको रेट अहिले 6064 भयो, मोटो चामल अहिले 6064मा पुगेको छ। अब गरिबहरूलाई खाना यति धौधौ परेको छ, त्यो अब यत्रो महँगो रेटमा चामल कसरी किनेर खाने हो? यो अवस्था छ हाम्रो यो बोर्डरमा। अहिले ठुलो समस्या तपाईँको अहिले घाँडो भएको छ यो समस्या।
होइन, मलाई के बताउनुहोस् भन्दा समस्या छ, समाधान गर्नुपर्छ। तर हाम्रो देशको कुरा गर्दाखेरि, सुशासनको कुरा गर्दाखेरि, गाउँपालिकाको समग्र विकासको लागि तपाईँले गुरु योजना बनाउनु भएको छ, ठ्याक्कै भन्नुहोस् है, सिधा प्रश्न सिधा उत्तर दिनुहोस् यादवजी।
हजुर हजुर, म एउटा कुरा भन्छु, गुरु योजना मैले बनाएको, मैले हजुरलाई के भन्दैछु भने मैले दुई पाटोमा यसलाई लिएर हिँडेको छु। विकासका पूर्वाधारदेखि यसपछि आय आर्जनका कार्यक्रमहरू दुईटा पाटोमा मैले लिएर गएको छु। दुईटा पाटोमा के छ भन्ने खास गरेर जसरी शिक्षामा सबै भवनहरू तयार पारे, आठै वार्डमा 8वटा हस्पिटल बनाए, सबै ठाउँमा तपाईँको म्यान पावरहरू सबै राखेर सबै हस्पिटल सञ्चालन गराएँ, शिक्षामा जे जति टिचरदेखि यताउता सबै कुरा मैले सम्पन्न गरेँ। त्यसपछि तपाईँको के छ भने यो दलितहरूको अहिलेसम्म दलितहरूको अब मान्छेले त अब मलाई त अब यो मिडियाबाट या बढी प्रचार प्रसार भएको छैन। अब मैले मेरो पालिकामा एउटा डोम थियो र मुसर बस्ती र मुसरहरूको अहिलेसम्म जम्मा मैले अहिले 28वटा घर मैले तयार पारेँ। 28वटा घर बनाएर मैले पक्की घर बनाएर दिएँ। दुईटा बेडरुम, एउटा किचन, एउटा टोयलेट, एउटा बरान्डा गरेर मैले अहिलेसम्म 28वटा घर त्यो मुसर वर्गलाई र के भन्छ त्यो डोमलाई अहिलेसम्म मैले बनाएर सुपुर्द गरिसकेँ। त्यसपछि तपाईँको आय आर्जन कार्यक्रममा खास गरेर मैले यतापट्टि तपाईँको जसरी मुसर बस्तीमा एउटा ठुलो बङ्गुर फारम मैले लगाएँ र बङ्गुर फारममा आफ्नै लागतमा बङ्गुर फारम बनाइदिएँ। 40वटा बङ्गुर ल्याएर त्यहाँ उनीहरूलाई मैले सुपुर्द गरेँ र अहिलेसम्म उसको खाना दाना औषधि जे जति छन् पालिकाले नै उसलाई बेहोर्ने काम गरेको छ र उनीहरूलाई त्यो अहिले मलाई लाग्छ कि त्यस ठाउँमा अहिले 100वटा बच्चा उत्पादन भएको छ। अहिले यो अब आर्थिक मन्दीको कारणले गर्दा बच्चा बिक्री भएको छैन। त्यसपछि के छ भने त्यो माउहरू अब हुन्छ नि तपाईँको के छ भने बच्चा जुन दिनुपर्ने 3 महिना 3.25 महिनामा बच्चा दिन्छन्।
अब त्यो सब कुराहरू तपाईँको मैले त्यसरी मुसर बस्तीमा त्यस किसिमले मैले व्यवस्थापनले व्यवस्थित बनाएँ। अर्कोतर्फ तरकारी खेतीमा मैले जोड दिएँ। तरकारी खेतीमा के छ भने नगदी बाली हुन्छ, किसानहरूको बिचमा मैले त्यहाँ यो के छ भने ह्यान्ड ट्र्याक्टर मैले दिएँ, यसपछि पम्प सेट दिएँ। त्यसपछि के छ भने त्यस ठाउँमा उसको यो तपाईँको जेनेरेटर भन्छ नि त्यो मोटरहरू दिएँ, पाइपहरू दिएँ, बिउ बिजन दिएँ र त्यस एउटा नगदे बाली तरकारी खेतीमा त्यसरी गयौँ। अर्को कुरा यो पालिकालाई मैले मिल्की भिलेजको रूपमा मैले परिणत गर्न खोजेको छु, जसको लागि अहिले मैले चिलिङ सेन्टर आफै बसाउने काम गरेर सबै सामानहरू खरिद भएर आइसक्यो। अब उसको प्रक्रियाहरू अगाडि मैले बढाउँदैछु। ठुलो जेनेरेटर खरिद गरेर लिएर आएँ ताकि किसानहरूले जुन अहिले दुध उत्पादन गरेका छन् त्यो दुधहरू खास गरेर यो डबरियाहरू आउँछन् दरवाजामा, भैँसी दुहुने बेलामा आफ्नै अगाडि त्यो भैँसी दुहेर जम्मा 60 रुपियाँमा लिएर जान्छन्। उसले श्रम गरेका, उसले लगानी गरेका, खुवाएका त्यस अनुकूलको पनि पैसा पाइरहेको छैन। तर जब सिलिङ सेन्टर प्रक्रिया प्रारम्भ भएपछि एउटा किसानलाई 1 लिटर दुधको दाम 110 रुपियाँ, 80 रुपियाँ, 90 रुपियाँ, 115 रुपियाँसम्म पाउने हो। र यसलाई मैले मिल्की भिलेजको रूपमा यसलाई परिणत गर्न खोज्दैछु र त्यो प्रक्रियाहरू मेरो सबै अगाडि बढिसकेका छन्।
होइन, ती प्रक्रिया अगाडि बढाउनुहोस्।
तरकारी खेतीका कामहरू अगाडि बढ्दैछन्।
होइन यादवजी, जाँदा जाँदै मलाई के बताउनुहोस् भन्दाखेरि होइन, गाउँपालिकामा अब धेरै समस्या छ, सुशासन कायम गर्न सक्नुभएको छ कि छैन, बेरुजु पनि धेरै छ, त्यसलाई तपाईँले कसरी व्यवस्थापन गर्न सक्नुहुन्छ?
हजुर हजुर, मेरो बेरुजु हजुरलाई थाहा भएको छ कि छैन? मेरो बेरुजु यसपालि म यो मध्य प्रदेशमा मैले थोरै नम्बरले मैले पछाडि परेर मैले फर्स्ट गर्दै थिएँ। मेरो पहिलो नम्बरमा विष्णु गाउँपालिका स्थापित हुँदै थियो। थोरै नम्बरले मैले पछाडि परेँ। पुरै प्रदेशमै 136 पालिकामा विष्णु गाउँपालिकाले तपाईँले मलेपाको तपाईँ रिपोर्ट हेर्नुहोस् कि विष्णु गाउँपालिकाले कुन स्थान ओगटेको छ, कुन स्थानमा गएर रुक्यो। यसले थोरै अङ्कले मैले पछाडि परेँ, नत्र पुरै मध्य प्रदेशमा मैले फर्स्ट गर्दै थिएँ।
तर तपाईँको गाउँपालिकामा पनि त मधेस प्रदेशमा पनि त तपाईँ त गाउँपालिका राष्ट्रिय महासङ्घको तपाईँ छ नि अध्यक्ष हुनुहुन्छ मधेस प्रदेशको, तर त्यहाँ त समस्या छ नि त,
हजुर हजुर हजुर, समस्या छ हजुर। समस्या भनेको के छ भने तपाईँलाई सबै कुरो समस्या के छ भने एउटा कुरा के हजुरले बुझ्नुहोस् भन्ने यहाँको अवस्था स्थिति के छ भने पुरै 136 पालिकाकै मैले कुरा गर्दैछु।
त्यहाँ भ्रष्टाचार भएको छ, अनियमितता भएको छ, जनताको प्रतिनिधिले काम गर्दैनन्।
यहाँ समस्या के छ, खास गरेर मधेसतिर तपाईँको मान्छेले पोलिटिकल वे भनेको के हो पनि बुझ्न तयार छैन, कानुन विधि बुझ्न तयार छैन। मान्छेले जसरी मान्नुहोस् निर्वाचनमा सबै दल गए, एउटा दल जितेर आएपछि अब उसले 5 वर्षसम्म शासन गर्ने हो, उसले सरकार चलाउने हो। तर यहाँ के भएको छ भने जसले सरकारमा आयो त्यसको तपाईँको के छ विकास निर्माण गर्न जाँदाखेरि स्कुल बनाउन मुद्दा, के छ भने हस्पिटल बनाउन जाँदा मुद्दा, सडक बनाउन जाँदा मुद्दा, यसपछि सभा गर्न नदिने, सभा रोक्ने, सभालाई पुरा के छ भने बन्दी बनाउने, यस किसिमको परिस्थिति जुन यो मेरो सिर्फ पुरै मध्य प्रदेशकै अवस्था त्यस स्थितिको हो। अब यसलाई बिस्तारै यति चाँडो तपाईँको चेतनाको विकास त हुने स्थिति छैन। अब यो चाँडै यति छिटो यो सबै कुरा भएर जाने होइन। वर्षौँदेखि मान्छेको बिग्रिएको स्थिति, 18 वर्षसम्म जनप्रतिनिधि थिएन, जनप्रतिनिधि विहीन भएको थियो। त्यो बेला मान्छेले दलहरू मिलेर कागजमा तपाईँको के छ भने बजेटहरू बनाउने, अब घरमै बसेर सभा पास गर्ने, सबै पैसा लुटेर खाने। अब यो जुन प्रवृत्तिको विकास भयो 18 वर्षमा, त्यो प्रवृत्तिको कारणले गर्दा अहिले पनि त्यही प्रवृत्ति मान्छेले पालिकामा गएर सभा हुन नदिने, अल्पमत बहुमतको कुरा गर्ने, त्यहाँ विकास निर्माण भयो भने त्यहाँ गएर तपाईँको वितण्डा खडा गर्ने, काम अवरुद्ध गर्ने। अब पुलिस प्रशासनको कुरा छ भने स्थानीय लेभलमा पुलिस प्रशासनलाई काम हरायो भन्ने उनीहरूले भन्छ, एसपीले भन्नु पर्यो, सिडिओसँग आदेश हुनु पर्यो, त्यसपछि म त्यहाँ परिचालित हुन्छु। अब एउटा पालिकाको प्रमुखले उसलाई स्थानीय लेभलमा जुन चौकीहरू छन्, जुन सुरक्षा निकायहरू छन्, त्यसलाई परिचालन गर्दाखेरि हामीहरूको चिठी दिँदाखेरि पत्राचार गर्दाखेरि त्यो कुरा सुन्न तयार छैन।
होइन, समस्या छ यादवजी, समाधान गर्नुहोस्। तपाईँहरूको छ नि प्रदेश सरकारसँग सहकार्य भएको छ, कतिको सहयोग पाउनु भएको छ, समन्वय गरिरहनु भएको छ कि छैन, ठ्याक्कै भन्नुहोस्,
हजुर छैन। प्रदेश सरकारसँग मैले भन्दैछु, प्रदेश
ठ्याक्कै भन्नुहोस्।
सरकारको स्थिति यति दयनीय छ, तपाईँको यति दयनीय स्थिति छ। एउटा हामीहरूले मानौँ न, हामीले 4वटा बजेट पाउनु पर्ने हो, केन्द्रले हामीले पठाउनु पर्ने बजेट समानीकरण बजेट हो, सशर्तका बजेट हो, विशेष अनुदान हो, सम्पूरक अनुदान हो। जे पैसा उसले पठाउने हो उसले यसले पनि त्यही पैसा पठाउने हो। तर यिनीहरूले सशर्तको पैसा कुन बेला पठाउँछ? जब यहाँ मान्छेले योजना मैले छानेर पठाएँ, निर्णय गरेर पठाएँ, त्यो योजना परिवर्तन गरिदिएको हुन्छ र त्यो योजना परिवर्तन गरेर अर्को योजना राखिदिएको हुन्छ। अर्को कुरा के छ भने प्रदेशले पैसा पठाउँदाको अवस्थामा जब साल तमामीको बेला आउँछ, अब मानौँ न 22 गते यहाँ अब खाता ब्लक हुँदैछ, अनि यसले के गर्छ भने 3 दिन अगाडि त्यहाँबाट कोलिन्कामा पैसा पठाउँछ। यहाँ मान्छेले काम गरिसकेका छन्, पैसा पेमेन्ट हुने स्थिति, अब उसले 3 दिन अगाडि पैसा पठाएपछि कोलिन्कामा गएर पैसा निकालेर त्यो सम्भव छ र? अब यो सब कुराहरू तपाईँको यो प्रदेशका अब जो जिम्मेवार व्यक्तिहरू छन्, जो सरकारका जुन निकायका मान्छेहरू छन्, मन्त्रीहरू छन्, यिनीहरूले सशर्तको पैसालाई मतलब अहिले सबभन्दा ठुलो समस्याको रूपमा बनाएको छ। हामीहरूले घरिघरि गाउँपालिका महासङ्घबाट तपाईँको कुरा उठेको छ, सशर्तको पैसा घटाउनु पर्यो, समानीकरणको पैसा बढाउनु पर्यो। तर यिनीहरूले आफ्नो क्षेत्रमा जो जहाँ मन्त्री छन्, आफ्नो क्षेत्रमा, आफ्नो एरियामा, आफ्नो गाउँमा बजेट हेर्नुहुन्छ भने सशर्तको पैसा 8 करोड 9 करोड हालेका हुन्छन्। हामीले जम्मा 25 लाख रुपियाँ पनि पाउन गाह्रो, त्यो पनि समयमा पैसा नपाउने। यो कुरालाई जहिले पनि बैठक हुँदाखेरि मुख्यमन्त्रीसँग समन्वय परिषदको बैठकमा हामीहरूले कुरा उठाएको छु, ज्ञापन पत्र दिएको छु, सबै कुरा गरेको छु।
होइन यादवजी, समय दिनुभयो होइन पालिका बहसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर हजुर,
पालिका बहसको बारेमा तपाईँको प्रतिक्रिया के छ?
पालिका बहसको बारेमा यो सबभन्दा राम्रो प्रोग्राम हो, यो प्रोग्राम इफेक्टेड हो। यो यस्ता किसिमको प्रोग्रामहरू हुँदाखेरि के हुन्छ भने पालिका प्रमुखहरूले कम्तीमा मैले के काम गरेँ, हजुरको प्रश्न आयो, मैले जवाब दिएँ, हाम्रो जनताले नेपालभरिकै नेपालीहरूले सुनेर कम्तीमा सुन्छन्, फलानु पालिकामा यस किसिमले यस्तो कामहरू भएको हो भन्ने यो कुराले गर्दा एउटा ऊर्जा पाउँछौँ हामीहरूले। हजुरहरूबाट जुन यस्ता किसिमका प्रश्नहरू उठेपछि, कुराहरू यसरी संवाद गरेपछि कम्तीमा जनताले जानोस्, बुझोस्, फलानु पालिकामा यस किसिमले काम भयो। र यो सञ्चारको माध्यमबाट, तपाईँहरूको पत्रकारको माध्यमबाट जुन किसिमले हामीहरूको गरेका कामहरू, हाम्रो अभिव्यक्तिहरूलाई जुन किसिमले तपाईँले सबैतिर आज अहिले यो टेलिफोन यो वार्ता कार्यक्रम त सबैले सुन्दै होला, त विष्णु गाउँपालिकाको र
होइन, देशभरिको जनताले सुनेको छ, देशभरिको हो यादवजी।
देशभरिको लोक मान्छे सुन्दै होला। त त्यस कारणले गर्दा म यो मिडियालाई, यो कार्यक्रमलाई यति तपाईँको फलदायी भएको छ र यो धेरै उपयोगी भएको छ। र म के चाहन्छु भन्ने हजुरहरूबाट यस्ता कार्यक्रमहरू निरन्तर यो कार्यक्रम चलोस् र समय समयमा पालिका प्रमुखहरूसँग, प्रशासकीय प्रमुखहरूसँग कम्तीमा विकासका पूर्वाधारहरूको बारेमा, त्यहाँ गरेका कामकाजहरूको बारेमा, क्रियाकलापहरूको बारेमा कम्तीमा सबै प्रसारण होस्, देशभरिको जनता सुनोस्। माध्यम भनेको हजुरहरू नै हो, यही संस्था हो, यही संस्थाको मार्फत कम्तीमा र यसले निरन्तरता पाओस् भन्ने मैले यसलाई सकारात्मक रूपमा लिएको छु। ठुलो यो सफलता हासिल गरेका छन्।
Thank you so much, thank you so much Jawaharlal Yadavji, समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much, धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much.
यो हो नेपाली रेडियो।